अघिल्लो क्लासमा रेकर्डिङ भइसकेको छ है, ओके स्टार्ट। सो अघिल्लो क्लासमा हामीले के गरेका थियौँ त भन्दा धर्म संस्कृतिको विषयमा क्र्याप क्रुप निलिसकेका छौँ, खाइसकेका छौँ। कसैलाई केही प्रब्लम छ भने कमेन्ट गरौँ। अगाडिको कुरामा कसैलाई केही प्रब्लम छ भने पनि म अलिकति तपाईँलाई अगाडिबाट थोरै रिभाइज गर्छु है त। सो अब यो रिभाइज गर्दाखेरि सर फास्ट भयो नहुनु, because पहिलो कुरा त रिभिजन गर्न पर्थ्यो नि, किनकि सुरुमै मैले अलिकति तपाईँलाई चाहिँ मजाले पढाएको हुन्थेँ होइन, सुरुमै रिपिट गरेँ। तर पनि म तपाईँलाई सर रिभिजन चाहिँ गरिदिन्छु। नयाँ आउनुभएकोलाई सबै कुरा रिभिजन हुन्छ, so don't worry on that. र त्यो कुरालाई मध्यनजर गर्दै हामी चाहिँ अब अगाडि बढ्छौँ है। नयाँ आउनुभएकोलाई फेरि रिभाइज हुन्छ, प्लस भिडियोज पनि तपाईँले हेर्न सक्नुहुन्छ। वेदका चार प्रकार याद गर्नको लागि हामीले ट्रिक के युज गरेका थियौँ भन्नुहोस् त? वेदका चार प्रकार जान्नको लागि हामीले के गरेका थियौँ? असहायलाई तिरस्कार नगर। हाम्रो वेदले के भन्छ? असहायलाई तिरस्कार नगर, परोपकार पुण्याय पापाय परपीडनम भन्छ अरे होइन। सो असहायलाई तिरस्कार नगर भन्छ हाम्रो चार वेदले। र चारवटा वेद नै यसैमा समाएका छन्। कसरी? ऋबाट ऋग्वेद, यबाट यजुर्वेद, सबाट सामवेद, अबाट अथर्ववेद गरेर चारवटा वेद चाहिँ हामीले पढेका थियौँ। करेक्ट? यहाँसम्म क्लियर छ। इक्जाममा तलका मध्ये कुन चाहिँ चार वेद मध्ये पर्दैन भन्ने प्रश्न तपाईँलाई सोधिदिन सक्छ है। यो भयो एउटा, त्यसरी यो प्रश्न सोध्न सक्छ। अर्को भनेको वेदहरूको क्रम अनुसार तल मिलाउनुहोस् भनेर जान्नु पर्यो। त्यसरी के गर्नु पर्यो? यसरी यो प्याटर्नमा आएको छ भने असहायलाई तिरस्कार नगर भन्ने टेक्निक सम्झेर तपाईँलाई के सम्झिनु पर्यो त? यो प्याटर्न पनि तपाईँले सम्झिनु पर्यो, राइट? ल ठिक छ। अब यसबाट तपाईँलाई के सोध्छ? वेदका कुरा चाहिँ पछिल्लो समय लोकसेवाले सबैभन्दा बढी सोधेको प्रश्न, धर्म संस्कृतिबाट सबैभन्दा बढी प्रश्न कुनै सोधेको छ भने त्यो वेदकोबाट सोधेको छ। अब त्यस कारणले गर्दा के बुझ्नु पर्यो भन्दा यो वेदका स्पेसियलिटी पनि बुझ्नु पर्यो। त्यसको लागि हामीले के भन्यौँ? ऋग्वेद। ऋग्वेदलाई हामीले याद गर्ने ट्रिक के युज गरेका थियौँ? ऋग्वेद भनेको पहिलो कुरा सबभन्दा पुरानो वेद भइहाल्यो, सबभन्दा पहिलो वेद, सबभन्दा पुरानो वेद। र सबभन्दा ऋबाट के आउँछ अरे? ऋबाट ऋषि मुनिहरूले प्रयोग गर्ने वेद, यो पढेका थियौँ। मेन यही थियो होइन। अरू डिटेललाई मैले भनिनँ किनकि रिभिजन हो यो अहिले चाहिँ। सो रिभिजनमा हामीले सरसर्ती गर्छौँ है, ठिक छ? ओके, क्लियर छ एकदम। स्क्रिन त सबै क्लियर छ नि सबैजनालाई है? सबै क्लियर छ स्क्रिन? पहिलाभन्दा त धेरै क्लियर छ नि होइन स्क्रिन त सबैजनालाई?
गरिदिनु भयो अलिक समाज होला।
त ठिक छ, यतिको त मजाले क्लियर देखिया छ, बेस्ट छैन? किनकि नयाँ क्यामेरा युज भएको छ यो अहिले है, पहिलाभन्दा 5 गुणा बढी खर्च गरेको क्यामेरा हो, त्यसैले यसले राम्रो दिनै पर्छ। यदि यसले दिएन भने पनि अर्को ल्याउँछु, टेन्सन नलिने। यहाँनिर तपाईँलाई बेस्ट सर्भिस दिनु पऱ्यो, त्यही पनि कुरा है। ल अब अर्को कुरा के आयो भने यबाट यजुर्वेद छ, यबाट यजुर्वेद छ। सो यजुर्वेदको हामीले के गरेका थियौँ? यबाट के थियो भन्नुहोस् त, कमेन्ट गर्नु त। यबाट यजुर्वेदको, यबाट मुख्य कुरा के सोध्छ? यबाट यज्ञमा प्रयोग हुने मन्त्रहरू कुन कुन हुन् त? यजुर्वेदका हुन् भनेर पढेका थियौँ। अर्को भनेको के हो त? सबाट सामवेद। सामवेदको सबाट के आउँछ अरे? सबाट के आउँछ? सबाट सङ्गीतको उत्पत्ति भएको वेद भनेर केलाई चिनिन्छ भन्दा सामवेदलाई चिनिन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। एक अर्को छ अथर्ववेद। अथर्ववेद है, अथर्ववेदको कुरा गर्दा अथर्ववेदको अर्थ भन्ने बित्तिकै के आउँछ? अर्थ भन्ने बित्तिकै पैसा, व्यवसाय गर्ने, व्यवसायिकहरूले प्रयोग गर्ने वेद, व्यवसायिकहरूले प्रयोग गर्ने वेद। अबाट के छ अर्को? आयुर्वेदको चर्चा गरिएको पनि यसैमा हो। सो मेजरली यसबाट सोध्ने भनेको यही नै थियो। यसभित्रका धेरै कुराहरू पनि हामीले चर्चा गरिसकेका छौँ अघिल्लो क्लासमा। त्यो धेरै भित्र त किन गर्ने, यो it's a revision. So we just gonna go with this important, very very important थिङ्सहरू मात्र है, ठिक छ? ल ओके, अलराइट। सो अब हामी के गर्छौँ त? अर्कोमा त आयो, यहाँ पनि भयो, यो पनि भयो, यो पनि भयो। अब पशुपतिनाथको कुरा गरेका थियौँ। पशुपतिनाथको कुरा गर्दा पबाट पशुपतिनाथको सबै केबाट सुरु हुन्छ अरे? कमेन्ट गरौँ त। पबाट पशुपतिनाथको सबै केबाट सुरु हुन्छ? Please comment. पबाट पशुपतिनाथको पबाट के आउँछ? पबाट पशुपतिनाथको पबाट के आउँछ? प्रचण्ड देव संस्थापक भए, निर्माता।
पबाट पाँचौं धामको रूपमा प्रस्तावित, पबाट पाँचवटा मुख भएको पशुपतिका पाँचवटा मुखहरू भनेर पढेका थियौँ। र पबाट 5 भनेको 2 + 3 5 हो, त्योबाट के आउँथ्यो 23 मिटर, लकी नम्बर 7, किनकि मन्दिर हो, लकी 7 सेन्टिमिटर्सको उचाइ भनेर हामीले पढेका थियौँ हो। यहाँसम्म तपाईँ क्लियर हुनुहुन्छ। पशुपतिनाथका पाँचवटा मुखको कुरा गर्दा पूर्व पूर्व पर अर्थात् पुरुष, पश्चिमाहरू सगोजातका हुन्छन्, सगोजात भनेर भइहाल्यो सदोजात। दक्षिणमा के हुन्छ? दक्षिणा माग्दै को आयो भन्दै थियौँ अरे हामीले। दक्षिणको मुखलाई के भनिन्छ? दक्षिणा माग्दै को आउनुभयो त? अघोरी बाबा आउनुभएको छ, अघोरीबाट अघोर भनेर सम्झिनु। उत्तर केस कहिले जहिले पनि कसको सुन्ने? मनको सुन्ने, बा मन भनेर सम्झिने, यो कुरा भयो। अनि अर्को भनेको आकाश, आकाशलाई हामी के भन्छ? स्काई, स्काईबाट ईशान भनेर सम्झिनु। यसरी पाँचवटा मुखको हामीले चर्चा गरेका थियौँ, राइट? यो भयो। अनि कहिले विश्व सम्पदामा सूचीकृत भयो? असी अलक्षिण हुन्छ भनेर, अलक्षिण असी भनेर एक वर्ष अगाडि अर्थात् 1979मा गऱ्यो भनेर त्यो पनि हामीले पढेका थियौँ। र अरू सबै हामीले नेपाली इतिहासमा पढ्छौँ भन्ने कुरा गर्दै हामी अगाडि बढेका थियौँ। र यसपछि हामी के गरेका थियौँ त? यो कुरा नि भयो। र चार धामको चर्चा गर्दाखेरि हामीले के गरेका थियौँ ल भन्नुहोस् त? चार धामको कुरा गर्दाखेरि जब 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 भगवानको द्वारमा पुग्न खोज्छौँ तब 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 चार धामको यात्रा गर्न जरुरी छ। के अरे? जब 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 भगवानको साक्षात्कार गर्नु पर्यो भने हामी के हुन्छ? जब जब भगवानको द्वारमा पुग्नु पर्यो भने तब तब हामी चार धामको यात्रा गर्छौँ। जब तपाईँलाई भगवानको द्वार पर्नु छ भने तब चार धाम यात्रा गर्नु भन्छ, त्यो त थाहा छ नि। सो चार धाम यात्रा के गर्ने? जब जब भगवानको द्वार पुग्न मन छ तब तब चार धाम यात्रा गर्ने, जब द्वार भनेर सम्झिने। जगन्नाथ, बद्रीनाथ, द्वारकानाथ, त्यसपछि रामेश्वर गरेर यसरी चार धाम चाहिँ याद गरेका थियौँ। यसको यो ट्रिक तपाईँले याद गर्नु भएन भने जो भक्तिभावमा अलरेडी डुबिसक्नु भएको छ उहाँले अर्को ट्रिक दिएको थियो। जो मान्छे भक्तिभावमा डुबिसक्नु भएको छ उहाँले के गर्ने? बत्ती र जल लिगेर रामको द्वारमा जाने। यो ट्रिकबाट पनि तपाईँले जान सक्नुहुन्छ भने जो भक्तिभावमा त्यति खासै डुब्नु भएको छैन भने यो जब द्वार भनेर सम्झिँदा तपाईँलाई जति पनि पुग्छ, राइट? यो कुरा भयो। अब तपाईँलाई इक्जाममा झुक्काउने के हो त? यही हो, उत्तराखण्डका चार धाम। ल ल उत्तराखण्डका, अब तपाईँलाई इक्जाममा यसैमा झुकाउँछ। लोकसेवामा, लोकसेवाको जिके कहाँबाट झिके झिके भन्छ एउटा। अर्को कुरा भनेको यदि तपाईँले पढेकै कुरा आउँछ भने पनि, यदि तपाईँले पढेको कुरा आउँछ भने पनि त्यसमा अब के सोध्छ? कन्फ्युजिङ क्वेसन सोध्छ। र अब तपाईँको जुन कम्पिटिसन इक्जाममा जुन फर्स्ट पेपरमा पास मार्क्स 45 बनाइदिएको छ, अबको क्वेसन प्याटर्न भनेको तपाईँको पहिला जस्तो सजिलो प्रश्नको उत्तर दिएर लोकसेवामा जागिर खाने दिन चाहिँ गए। अब अलिकति तपाईँको प्याटर्न हेर्नुहुन्छ भने अलिकति कन्फ्युज गराउने खालको प्रश्न, इन्टेन्सनल्ली कन्फ्युज बनाउने खालका प्रश्नहरू तपाईँलाई सोधेको पाइन्छ। अब त्यस कारणले गर्दा अब तपाईँलाई यही कुरामा तपाईँलाई घुमाइदिन्छ। के घुमाइदिन्छ? उत्तराखण्डका चार धाम मध्ये तलको कुन पर्दैन वा तलको कुन पर्छ भनेर सोधिदिन्छ। तपाईँले उत्तराखण्डको चार धाम त पढ्नु भएको छैन। तपाईँले जेनरली धेरै किताबहरूमा वा ठाउँमा पढ्दा पनि यदि चार धामलाई मात्र पढाइन्छ, ले यही हो है भाइ बहिनी हो भने सकाइदियो। त्यसरी हुँदैन, किनकि एटलिस्ट 3D सम्म जानुपर्छ। 3D भन्छु मैले, 3D भनेको 1 dimension, 2 dimension, 3 dimension। यसमा हामी 2D सम्म त मिनिमम जानै पर्छ जिकेमा। 3D चाहिँ सेल्फ स्टडीमा आधा हुन्छ, 2D सम्म जानै पर्छ। अब यसमा 2D के हो त भन्दा अब तपाईँलाई चार धाम त तपाईँलाई थाहा भयो, तर उत्तराखण्डको चार धाम इक्जाममा सोध्यो भने तपाईँ यहीँ सोच्दै बस्नुहुन्छ, मिस्टेक भयो। उत्तराखण्डका चार धाम फेरि फरक हुन्। अघिल्लो शनिबारको कुरा हो है। ल अब हेर्नु, उत्तराखण्डको चार धाममा के के पर्दो रहेछ नि त? केदारनाथ, बद्रीनाथ, यमुनोत्री, गङ्गोत्री। के भयो? के भयो? गम्यम परेर बसियास् त, गम्य परेर बसियास् के भयो? गम्य परेर बसियास् त के भयो? गम्य परेर बसियास् त के अरे? के भयो? गम्य परेर बसियास् त बास के भयो? के भयो? केदारनाथ, बबाट बद्रीनाथ होइन, त्यसपछि के आउँछ? गङ्गोत्री, यमुनोत्री। यसरी चाहिँ उत्तराखण्डको चार धाम छुट्टै छ फेरि। यो कुरा बुझ्नु पर्यो है।
चारधाम एज अ होल भन्यो भने यो, र उत्तराखण्डको चारधाम भन्यो भने चाहिँ यो तपाईँले इक्जाममा झुक्काउने यसैमा हो। Please note that. यो लगभग लगभग सोध्ने चान्स छ है तपाईँको, एकदम इम्पोर्टेन्ट छ। र मैले तपाईँलाई यो रहस्य खोलिदिएँ, अब चाहिँ नझुक्किनु होला इक्जाममा। यति भन्दा भन्दै पनि तपाईँहरूमध्ये 10% इक्जाममा यो सोध्छ र तपाईँहरूमध्ये 10% झुक्किनुहुन्छ। जसले सुन्दै हुनुहुन्छ अहिले 10% तपाईँ झुक्किनुहुन्छ हुनुहुन्छ। अब तपाईँहरू 10%मा पर्ने नपर्ने तपाईँको काम हो त्यो चाहिँ है। तपाईँ 10% चाहिँ स्योर हो। जस्तै अहिले कतिजनाले 1200ले कति हेर्दै हुनुहुन्छ अहिले? अहिले 1.1 के हुनुहुन्छ भने भनेको तपाईँको 10% भनेको भनौँ न लगभग 110जना तपाईँले मिस्टेक गर्नुहुन्छ, तपाईँ 110जना पर्ने नपर्ने तपाईँको कुरा हो। कसरी नपर्ने त म सधैँ भनिरहेको छु है। सामान बन्द भेटको कुरा त मैले यो त सामान्य कुरा भइहाल्यो। ओके, सो काठमाडौँका चार विनायक है, के आयो? काठमाडौँका चार विनायकलाई सम्झिनको लागि मैले के भनेको थिएँ? नेपालको झन्डा सम्झिने, चन्द्र विनायक, सूर्य विनायक, रातो रङको अशोक स्तम्भ अशोक विनायक है। र अर्को कुरा के आउँछ हाम्रो नेपालको झन्डामा साइड साइडमा निलो स्ट्रिप्सहरू हुन्छ, त्यसले गर्दा के भयो त निलो भनेको के हो त भन्दा जलको रङ, ओसियन्सहरूको जल विनायक, चन्द्र विनायक, सूर्य विनायक, जल विनायक निलो रङको र रातोको अशोक विनायक भनेर यसरी चार विनायक सम्झिनु परेको। त्यसपछि यो कुरा भइसके पछाडि चार नारायण चाहिँ इक्जाममा बढी सोधेको छ। र चार नारायण कब कब जब जब के अरे जब जब के भयो भने चाहिँ हामी चार नारायण जाने अरे। हेलो, के यहाँ त उस आइरहेको रहेछ, के भन्छ सबटाइटल आएछ, तपाईँको पनि सबटाइटल आइरहेको छ र? अब मैले लोकसेवा भनिरहँदाखेरि यो बुझ्नुहोस् कि मैले लोकसेवाको भनेपछि तपाईँको यसमा पिएससीको कुरा पनि हुन्छ, टिएससीको पनि कुरा भयो कि। अब त शिक्षक सेवा आयोगै भनेर छुट्टै हुन्छ, त्यो पनि तपाईँको सरकारी कर्मचारी हुने, त्यसैले पनि त्यसलाई म लोकसेवै भनेर भन्छु है, त्यसमा नझुकिनु होला है, ठिक छ। मैले त्यसलाई लोकसेवै भन्छु है, त्यस कारणले मैले चाहिँ लोकसेवा भने शिक्षक सेवा आयोग भनिनँ भने चाहिँ नभन्नु होला। र मेरो क्लास स्पेसल्ली तपाईँले छोड्नै मिलेन, शिक्षक सेवा आयोग हुनुहुन्छ, प्राविधिकको हुनुहुन्छ वा तपाईँको नासु खरिदार अधिक, किनकि मैले त्यो कुराहरू पढाउँछु जुन कमन टपिक्स पढि हुन्छ, म त्यो कुराहरू पढाउँछु जुन इक्जाममा मोस्ट इम्पोर्टेन्ट हुन्छ है। त्यस कारणले गर्दा तपाईँले अरू क्लासहरू स्किप गर्दाखेरि म रेकर्ड सुन्छु यताउति गर्न तपाईँलाई म छोडिदिन सकुला, तर हाम्रो जुन यो शनिबारको क्लास लिन्छु मैले, यो क्लास तपाईँले छोड्दै नछोड्नु, किनकि तपाईँले क्लासमा मैले यतिसम्म भन्ने तपाईँले कहीँ पाउनुहुन्छ भने भन्नुहोस्। मैले के भन्छु, जति मैले पढाउँछु हेर्नुहोस्, तपाईँलाई इक्जाममा धेरैभन्दा धेरै त्यसबाट सोध्छ। यो मैले बोलेको कुरा होइन, यो मेरो कन्फिडेन्सले मात्र कसरी आयो त, म त्यति कन्फिडेन्स आएको छैन नि मलाई त। यो कन्फिडेन्स केले आएको छ त? पहिलाको स्टुडेन्टले दिएको फिडब्याकहरूबाट आएको कन्फिडेन्स हो, पहिलाको इक्जाम पेपरमा सोधेको क्वेसनहरूको आधारमा आएको कन्फिडेन्सको आधारमा बोलिरहेको छु म है। यति कन्फिडेन्समा म कसरी बोल्न सक्छु त, कसरी भन्न सक्छ त? ल आउनुहोस्, यति पढाइबाट आउँछ है भनेर भन्नलाई त्यो कन्फिडेन्स के दिएछ त? फिडब्याक, स्टुडेन्टको फिडब्याकले दिइरहेको छ। त्यस कारणले गर्दाखेरि यो शनिबार क्लास छोड्नु भएन। चार नारायण घुम के हो त? विशेष इच्छा पुरा गर्नलाई के भन्छ अरे, भाकल पुरा गर्न भन्छ नि होइन। विशेष इच्छा पुरा गर्नको लागि, विशेष इच्छा पुरा गर्नको लागि चार नारायणको दर्शन गर्नुपर्छ। बीबाट विश्वको नारायण, शेषबाट शेषमा र ईबाट ईश्वर नारायण, चबाट चाङ्गु नारायण गर्न। यसरी तपाईँको चार नारायणको कुराहरू हामीले पढ्नु पर्यो है त। ल ठिक छ, ओके। अब यसपछि हामीले अर्को कुरा के पढेका थियौँ त भन्दाखेरि, ओके, ल ल पञ्चे बाजाको कुरा के भनेको थिएँ, ट्रिक कमेन्ट गर्नु त। मैले दुईटा ट्रिक दिएको थिएँ सम्भवतः यहाँ। दुईटा ट्रिक दिएको थिएँ, विशेष कृपया कमेन्ट गर्नु होला। एउटा थियो 10 टन ज्याप। अब पञ्चबाजाको बाजाहरू कति भारी हुन्छ, उहाँसम्म पुगेको हुन्छ होइन, त्यो 10 टन हुन्छ भनेर सम्झिने। के हुन्छ? 10 टनको हुन्छ। 10 टन झ्या कति गाह्रो हुँदो रहेछ भने 10 टन झ्या सम्झिने। दबाट तपाईँको 10 दमा सबाट सहनाई, टबाट टेम्पो, नबाट नरसिंह, झ्याबाट झ्याली। यसरी तपाईँको चाहिँ के छ पञ्चेबाजाको ट्रिक हामीले सम्झाएको थियौँ। र यदि यो सम्झिनु भएको छैन भने हामीले यो गाह्रो भयो तपाईँलाई भने जो मान्छे चाहिँ जस्तै अघि भक्तिमा रमाउने भक्तिको हिसाबले सम्झिनु भयो, जो मान्छे चाहिँ पञ्चेबाजा मस्त रम्नुहुन्छ भने के सम्झिँदा भनेको थिएँ मैले, भन्नुहोस् त, दम लगाएर झ्याम झ्याम नाच्ने, टेन्सन जति दूर गर्ने भन्ने ट्रिक दिएको थिएँ। दम लगाएर पञ्चेबाजामा झ्याम झ्याम नाच्ने, टेन्सन जति दूर गर्ने भनेर यसरी मैले अर्को ट्रिक तपाईँलाई दिएको थिएँ। ठिक छ, के कुरा भयो, ठिक छ, ओके। अब यो भइसके पछाडि पञ्च कर्मेन्द्रिय र ज्ञानेन्द्रिय पनि इक्जाममा पछिल्लो समय सोधेको छ, ओल्ड क्वेसन यसो पल्टाएर हेर्नु होला कृपया भक्तजनहरू। पञ्च ज्ञानेन्द्रिय र पञ्च कर्मेन्द्रियको कुरा गर्दाखेरि चाहिँ एउटा कुरा के बुझ्नु पर्यो भन्दा ज्ञानेन्द्रिय भन्ने बित्तिकै ज्ञान लिने अङ्ग कता कता छन् त यो टाउको मात्र सम्झ्यो, छाला, आँखा, नाक, जिब्रो, कान। कर्मेन्द्रिय भनेको कम्मरभन्दा मुनि भनेर सम्झिने, कम्मरभन्दा मुनि भएको हात, हाम्रो कम्मरभन्दा यसो भने त हात पनि कम्मरभन्दा मुनि नै पुग्छ। हात खुट्टा बिचको यति चाहिँ तपाईँको कर्मेन्द्रिय पऱ्यो। यो पनि अस्ति पनि भनिसकेँ है। अर्को भनेको तपाईँको मेन यहाँबाट भयो, यो पनि भयो, यो पनि भयो। अनि पञ्चामृतको पनि तपाईँले एक्जाम बढी सोध्छ भने मैले। पञ्चामृतको तपाईँ सबैलाई थाहा छ, गाईको दुध दही, दुध दही घिउ सबैलाई याद हुन्छ। तपाईँहरू झुक्किने भनेको यो दुईटामा, मह र सक्खरमा। अब कसरी नझुक्किने, पञ्चामृतको मृत अथवा पञ्चामृतको जुन मह छ, जस्तै दुध दही घिउ तपाईँलाई याद भयो, तर पञ्चामृतको मह त के पञ्चामृतको दुध दही घिउ पछि के त भन्ने अड्किन्छ धेरैजनामा। तपाईँ सबैलाई त त्यो हुँदैन, तर तपाईँहरूमा त 30 to 40%लाई त्यो दुध दही घिउ सधैँ याद हुन्छ, त्यसपछि के भन्ने हुन्छ होइन। त्यो पञ्चामृतमा सम्झ्यो भने पञ्चामृतमा के छ, आफैले मह छ, महबाट के आउँछ त मह, मह के गर्छ सक्खर, मह र सक्खरमा। यसरी तपाईँले सम्झिनु पर्यो है त। ल ठिक छ। अनि पञ्चकन्याको बारेमा मैले के भनेको थिएँ, तामाको भाँडामा, तामाको कलशमा दाम लिएर बस्ने पञ्चकन्या राखिन्छ कुनै पनि कार्यक्रममा। के हुन्छ, तामाको कलशमा के गर्ने भन्दाखेरि दाम राखेर बसिरहने भने तामा, तारा, मन्दोदरी, कुन्ती, अहिल्या अनि त्यहाँबाट द्रौपदी। ठिक छ। यो भइसके पछाडि अब यो पहिलाकै कुरा गरिरहेको छौँ है, नयाँ आउनुभएकोलाई चाहिँ अब यो हप्ता आउनुभएकोलाई चाहिँ सबै रिभाइज हुन्छ। अघिल्लो शनिबार हामीले त गरिसकेका छौँ, त्यही भएर सर हामी रिभिजन गरिरहेको छौँ अहिले। अब यो अरू कुरा मैले गरिनँ। अब मेन भनेको अब लास्टमा हामी यहाँ आएका थियौँ है, यहाँ चाहिँ इम्पोर्टेन्ट थियो जुन इक्जाममा जुन मैले के भनेको थिएँ, it's very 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 important topic. के अरे, very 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 important topic. अबको इक्जाममा सोध्न सक्ने सम्भावना बोकेको प्रश्न मध्येमा एक यो हो। यो कमेन्ट पनि हेरौँ भनेको धेरै रहन्छ। यो कुरा गरौँ है, ल ठिक छ। पहिलो कुरा त हामीले के बुझ्नु पर्यो, गौतम बुद्धको जन्म कहाँ भयो, लुम्बिनी। यो त सबैलाई थाहा छ, लुम्बिनी तपाईँको चारधाम मध्ये एक हो, लुम्बिनी बुद्धको जन्मस्थान। कसैलाई यहाँ कन्फ्युजन ट्रिक चाहिन्छ, जसलाई ट्रिक चाहिन्छ बुझ्नुहोस् तपाईँ नेपाली होइन कि यति सामान्य कुरा पनि तपाईँलाई ट्रिक चाहियो भने भएन है। एकदम यसलाई सम्मान स्वरूप सलाम गरेर सम्झिने कुराहरू, नमस्ते गरेर ढोगेर सम्झिनु पर्ने कुराहरूमा ट्रिक नलाउने है, ठिक छ।
आफ्नो गर्लफ्रेन्डको, बोयफ्रेन्डको, मम्मीको, बाबाको जन्ममितिमा ट्रिक लाउन नपरे जस्तै यस्ता कुराहरूमा जुन चाहिँ हामीसित हर्ट टु हर्ट कनेक्टेड छ, जुन राष्ट्रियताका कुराहरू छन्, जुन अलिकति इम्पोर्टेन्ट छ, त्यस्ता कुरामा ट्रिक लाउने होइन, त्यसलाई सम्मान स्वरूप सम्झिने। र अब कुरा आयो यस बाहेक अरू कुरा तपाईँलाई थाहा छ, जानकारी छैन। अब के गर्ने, ट्रिक लाउने। अब जन्म भयो लुम्बिनीमा, तर लुम्बिनीमा उहाँले दरबार सरबार छोडेर तपाईँको चाहिँ के छ, म तपाईँ ज्ञानको खोजीमा जान्छु भनेर भौतारिनु भयो। र ज्ञानको बोध कहाँ गएर गर्नुभयो अरे? यो त सोच्नुभएको छ, ज्ञानको बोध कहाँ गएर गर्नुभयो? ज्ञानको बोध जसरी हामीले पढ्दाखेरि चाहिँ स्मार्ट तरिकाले पढ्नुपर्छ भने तपाईँलाई बोध भयो, त्यसपछि क्लास जोइन गर्नुभएको छ होइन। पढ्दाखेरि चाहिँ सेकेन्ड पेपर थर्ड पेपरका क्लासहरू लिँदाखेरि चाहिँ नोट बनाउँदै, नोट सरले पछि दिनुहुन्छ पछि सार्दै पढ्ने भन्दा पनि क्लासमै नोट बनाउँदै पढ्दा इफेक्टिभ हुन्छ भन्ने कुरा बुझ्नुभयो, बोध गर्नुभयो, अनि तपाईँ यहाँ जोइन गर्नुभएको छ। त्यस्तै गरी बोध भनेको शब्द अर्थमा इक्जाम्पल दिएँ, बोध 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 गर्ने त्यसलाई बुझ्ने। अब ज्ञानको बोध कहाँ गर्नुभयो त भन्दा बोध गयामा गर्नुभयो। बोध गयामा बोधि वृक्ष मुनि बसी त्यो ठाउँलाई के भनिन्छ? बबाट वज्रशिला भनिन्छ। यो पनि इक्जाममा सोधेको छ, वज्रशिला भनिन्छ है। ज्ञानको बोध गर्नुभयो त्यो, र सार बताउँदै, ज्ञानको सार बताउँदै हिँड्ने। ज्ञान प्राप्त गरिसकेपछि आफूले मात्र ज्ञान मैले पाएँ चुप्प लागेर बसेको भए तपाईँलाई मैले यसरी पढाउँदिनँ थिएँ, तपाईँहरूले मलाई यसरी चिन्नुहुन्थेन, तपाईँले नयाँ कुरा सिक्नुहुन्थेन। धर्म हो नि त ज्ञान बाँड्नु भनेको त होइन, ठुलो धर्म हो नि। अब कुरा के आउँछ भने ज्ञानको बोध गरेपछि सबैलाई ज्ञानको सार बताउँदै हिँड्नुभयो। सारांश भन्छ नि, त्यो सार भन्छ त, नेपाली त टर्म त बुझ्नुभयो, सबै नेपाली नै हुनुहुन्छ, कोही हुनुहुन्छ र बाहिरको त भन्नु। सर सार बताउँदै हिँड्नुभयो सारनाथमा, र खुसी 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 देह त्याग गर्नुभयो, खुसी खुसी देह त्याग गर्नुभयो कुशीनगरमा हुन सक्ने। जन्म भयो लुम्बिनीमा, ज्ञानको बोध भयो बोधगयामा, सार बताउँदै हिँड्नुभयो त्यो ज्ञानको सारनाथमा, र खुसी खुसी देह त्याग गर्नुभयो कुशीनगरमा। र बौद्ध धर्मका चार धाम के के हुन् त भनेर तपाईँलाई सोध्यो भने है तपाईँले यसरी चाहिँ याद गर्नु पर्यो है। ठिक छ, आज अलिकति लुगा लगाएको छ है, एकछिन ल, मेरो आवाज अलिकति फरक आएको होला, एडजस्ट गरिदिनु होला है। हुई, हुई, हुई। ल ल, ओके, यो कुरा भयो। Now let's get to the next topic. अब अर्को कुरा के छ यहाँ छ, बुद्ध धर्मले प्रयोग गर्ने रङहरू, यो पनि इक्जाममा सोधिया छ है, अचम्मै छ कि, अचम्मै नै छ। लोकसेवामा यस्तो सोधेका सोधेका प्रश्नहरू छन् कि तपाईँको अचम्म, मलाई नै अचम्म लाग्छ। त्यतिखेर नोट बनाउँदाखेरि के दिमागमा के भयो चलेछ खै होइन, आफैलाई अचम्म छ। यो पनि यो सोधेको थिएन कि पहिला, यो पनि सोधिदियो अहिले चाहिँ, अघिल्लो वर्ष सोधेकै थिएन पहिला, तर पल्टाएर हेर्नु सोधेकै थिएन। अघिल्लो वर्ष चाहिँ विद्यार्थीले सर यस्तो पढ्नुपर्छ, यो त छैन है कतै पनि भन्नुहुन्थ्यो। ल पढ्नु, पढेपछि काम लाग्न सक्छ भनेको ड्याङड्याङ्गै सोधिदिएको थियो। त्यो पढौँ, फेरि सोधिदिनु सक्यो। त्यो हामीले पढ्दाखेरि चाहिँ के ध्यान दिनु पर्ने, जुन कुरा सोधिसकेको छ भन्दा पनि जुन कुरा सोधेको छैन अहिलेसम्म र म त्यसमा इम्फसाइज गरिरहेको छु होइन, जुन कुरा सोधेको छैन इक्जाममा र त्यसलाई मैले प्राथमिकतामा राखेर टाइम दिइरहेको छु भने बुझ्नुहोस् कि त्यो सोध्ने चान्स बढिन्छ। अब त्यो मैले कसरी, म त लोकसेवा क्वेसन बनाउने मान्छे त होइन होइन, तर कसरी चाहिँ मैले एस्टिमेट गर्छु त यो आउन सक्छ भन्छ र त्यो मिल्न सक्छ, मिल्न जान्छ कहिलेकाहीँ, सधैँ त भन्न नसकिएला, तर प्रायः जसो के हो त एस्टिमेट भनेको भन्दा त्यही हो। तपाईँले जसरी ज्योतिष शास्त्र भनेको यो त साइन्स अफ एस्टिमेसन भने जस्तै अब यसमा त्यही युज गर्ने हो। अब यसमा ज्योतिष चाहिँ युज गर्दैन है फेरि, यसमा चाहिँ साइन्स अफ एस्टिमेसन युज गर्छौँ, तर यसमा टेक्निकल एनालाइसिस गरेर। जस्तै हामीले के गर्नुपर्छ भन्दा ओल्ड क्वेसन कलेक्सन को कसले हेर्नु भएको छैन अहिलेसम्म? ओल्ड क्वेसन कलेक्सन सायद म्यामले पठाइदिनु भएको छ कि छैन? हामीसित ओल्ड क्वेसन कलेक्सन पनि छ, तपाईँले नभए ओल्ड क्वेसन कलेक्सन मैले तपाईँलाई यो क्लासबाट पठाइदिनु भयो भने मैले भर्खर भनिहालेँ है त, भर्खर भनिहाल्छु, भर्खर भनिहालेँ है त। Old question collection, old question collection सबैको ग्रुपमा पठाइदिनु होला, पठाइदिनु होला आज भनेर मैले भनिदिएँ है। आज तपाईँलाई आउँछ, आएन भने फेरि म्याच गर्न लाग्छ म्यामलाई। अब ओल्ड क्वेसन कलेक्सन हेर्ने है, धेरै पहिलाको पनि हेर्नु पर्दैन, मैले त धेरै पहिलाको हेरेँ, तपाईँहरूले पर्दैन। जस्तो 70 वर्ष 2070 साल यताको क्वेसन पेपर हेर्ने, हेर्दाखेरि त्यसमा के गर्ने त, एउटा तपाईँको के छ एनालाइसिस गर्न तपाईँले पर्दैन, एनालाइसिसको दुःख तपाईँले नगर्नु, त्यो दुःखको लागि तपाईँले पैसा तिर्नु भएको छ, त्यो मेरो काम हो है। तपाईँले के हेर्नु, जस्तो हेर्नु तपाईँले नहेर्दा नि हुन्छ, किनकि हामी त्यही हिसाबले नोट बनाइहुन्छौँ। अब तपाईँले त्यो हेर्दा राम्रो होइन, हेर्नु अनि त्यो हेर्दा राम्रो नि हेर्नै पऱ्यो। अब यो हेर्नु हेरिसके पछाडि के हुन्छ, प्याटर्न यसरी कसरी सोधिरहेछ भनेर हेर्ने। अनि त्यसपछि अहिले अर्को एउटा पोइन्ट त्यो भयो, कसरी सोधिरहेको त्यो प्याटर्न चेक गर्ने। दोस्रो पोइन्ट भनेको समय सान्दर्भिक कुराहरू के चलिरहेछ त अहिले, चल्दो बल्दो विषयवस्तु के चलिरहेछ होइन, ठिक छ, हो त्यो विषयमा कुरा आउँछ। अब अहिले के कुरा, रामको कुरा बढी आइरहेछ, थाहा छ तपाईँलाई, रामको जल्दो बल्दो कुरा आइरहेछ, अहिले त्यहाँका कुराहरू आइरहेछ। अब भनेपछि इतिहासदेखि लिएर धर्म संस्कृतिमा रामसँग जोडिएका प्रश्नहरू यसरी एउटा एस्टिमेट गर्न सकिन्छ, जुन समय सान्दर्भिक छ त्यो हिसाबले। चौथो पोइन्ट भनेको मैले भनिहालेँ करेन्ट एफेयर्सका कुराहरूलाई एनालाइसिस गर्ने। पाँचौँ कुरा गर्दा लिस्ट अफ हुन्छ, त्यो लिस्ट अफ यस्ता यस्तै कुराहरूलाई चाहिँ हामीले के हो भयो। अनि अर्को भनेको यसमा रिसर्च गर्दाखेरि दुईवटा हुन्छ, एउटा क्वालिटेटिभ एनालाइसिस हुन्छ, क्वालिटेटिभ एनालाइसिस हुन्छ, एउटा क्वान्टिटेटिभ एनालाइसिस हुन्छ। र हामीले चाहिँ क्वान्टिटेटिभ एनालाइसिस पनि गर्छौँ, मिक्सचर गर्छौँ र क्वालिटेटिभ एनालाइसिस पनि गर्छौँ। र दुइटैको आधारमा चाहिँ हामीले के हो, मैले गर्दाखेरि चाहिँ क्लास त्यसरी लिएको हुन्छु। त्यस कारणले गर्दा पनि क्लास चाहिँ तपाईँले नछोड्नुहोस्, किनकि यसको लागि धेरै मेहनत लाग्छ है, दिमाग खियाउनु पर्छ कि फिजिकल वर्क त केही पनि हुन्न यसमा, तर दिमाग चाहिँ लास्टै नै खियाउनु पर्छ, त्यो तपाईँले विदिन अ सेकेन्ड पाउनुहुन्छ। सो गेट इन्टु it है त। अब यो मैले किन भने तपाईँलाई, किन भन्दाखेरि ल अब हेर्नु है, म किन भने भन्दा किनकि तपाईँले बुझ जुन कुराको डर थियो त्यही कुरा भइदियो। अब आज इन्भर्टर लिइ नै हालिन्छ, त्यो कुरा प्रब्लम छैन। अब लाइन गयो होइन, अब के गर्नु पर्यो त भने यसमा चाहिँ लाइन गयो होइन, एकछिन।